पार्लियामेन्टमा मेजोरिटी कसैको नहुने, दलहरू नमिलिकन सरकार नबन्ने। बिस्तारै बिस्तारै स्थिति कहाँनिर पुग्न थाल्यो त भन्दाखेरि डेमोक्रेसी भनेको त्यसमा पनि पार्लियामेन्ट्री सिस्टम भनेको रुल अफ मेजोरिटी हो भन्ने सिद्धान्त हो, तर रुल अफ लिस्ट माइनोरिटीतिर जान थाल्यो। एउटा चिन्ताको विषय चाहिँ लिस्ट माइनोरिटीतिर कसरी जान थाल्यो त भन्दाखेरि हामी 87-88 हामी छौँ, 77-78 एमाले छ, तर प्राइम मिनिस्टर हामी पालो पालोले माओवादी केन्द्रलाई दिइराखेका छौँ, उहाँहरूको स्ट्यान्ड 72 छ। धन्न यहाँ त चाहिँ त ल ठिकै त छ नि त, यतिसम्म त काम चल्छ कि भन्ने भएको त धनगढी पुग्दासम्म त चारमा झऱ्यो। त्यो धन्न दुईवाला भएछ, तर दुईमा पनि जाने सम्भावना थियो भने यो चाहिँ त एउटा मैले अघि अलिकता सङ्केत गरेँ, यो यसमा हाम्रा पनि केही दोष छन्, हाम्रा पनि दोष छन्। किनभने हामीले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै मिश्रित निर्वाचन प्रणाली त नेचुरली यसले चाहिँ त कोलिसनलाई इन्भाइट गर्छ। हामी मिश्रित निर्वाचन प्रणाली समानुपातिक सहितको भनेर संविधानमा व्यवस्था गऱ्यौँ, तर कोलिसनलाई हामीले ठिक ढङ्गले ग्रहण गर्न सकेनौँ, कोलिसन कल्चरलाई, गठबन्धनको संस्कृतिलाई। र स्थिति कहाँ जान थाल्यो त भन्दा चाहिँ त कमसे कम बहुमतको सरकार बन्ने चाहिँ त तिर जान थाल्यो, कमसेकम सङ्ख्याको सरकार बन्नेतिर जान थाल्यो हो। अब यसमा के संविधानको पनि कुरा छ। अब यो जुन जटिलता देखिएको छ यसका बारेमा संविधानका लागि पनि थोरै समीक्षा गर्ने हो कि भन्ने एउटा कुरा भयो। एउटा थोरै हाम्रो व्यवहारको पनि समीक्षा गर्ने हो कि, यसरी त गठबन्धन त चल्दैन भने मैले भाइ रमेशजीको कुरामा चाहिँ त आउँदाखेरि के हो, त्यसकारण चाहिँ हामीले सम्मान्य प्रधानमन्त्रीजी मान्य पुष्पकमल दाहालजीलाई हामीले चाहिँ त प्रधानमन्त्री एक्सेप्ट गरेकै हो। उहाँलाई चिठी भन्नुहुन्छ कि के भन्नुहुन्छ लेखेर दिएकै हो। त्यसपछि हामीले अर्कोलाई अहिलेसम्म दिइसकेका छैनौँ।
सकेर पनि लिने भन्नेमै छ।
त्यो पनि अहिले कुरा भइसकेको छैन।
अहिले घट्दो क्रममा आएको नामहरूका सन्दर्भमा
संविधान जारी भएको 8 वर्ष भइसक्यो नि हो। संविधान आफैले पनि 10 वर्षमा रिभ्यू गर है भनिएको छ केही विषयमा, जस्तो चाहिँ त आयोगहरू छ नि, आयोगका बारेमा संविधान आफैले के भन्यो भने अहिले यो आयोगहरू बनेका छन्, 10 वर्षपछि यी आयोगहरूको स्थिति के रहन्छ भन्ने बारेमा फेरि पुनरावलोकन गर्ने भन्ने खालले त 10 वर्षमा त संविधान आफैले पनि चाहिँ त एकचोटि हेर है, समीक्षा गर है भनिराखेका हुनाले 8 वर्ष संविधान जारी भइसक्यो। संविधानको अभ्यास गर्दाखेरि कतिपय राम्रा कुराहरू भएका छन्, केही चाहिँ त जटिलता पनि देखेका छन्, केही चुनौती पनि देखेका छन्। यसो समीक्षा गरेर ती जटिलता चुनौतीहरूको पहिचान गर्ने हो कि त कसले गर्ने? त्यो त कमसेकम चाहिँ यो संविधान निर्माणकर्ता, यो संविधानलाई रक्षा गर्छौँ भनेका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्छौँ भनेका दलहरूले संवाद गरेर गर्ने त होला नि। त यस्ता विषय भए, जस्तो चाहिँ त अन्तर्राष्ट्रिय सम्बन्धका विषय भए, सुशासनका विषय भए, के अरे ठुला योजनाहरू, आर्थिक चाहिँ त समृद्धिसँग जोडिएका चाहिँ त भौतिक पूर्वाधारका सवालहरू, विकासका सवालहरू होला। चारवटा कुरा भनेको छ हाम्रो संविधानले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हो नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोकेका छन्। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन। त्यसकारण चाहिँ त सरकार बनाउनको यहाँ ठोस कुरा भएको छैन र हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छ र नेपाली कांग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन। तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने यो।
के भनेपछि एकदम समीकरणहरू बन्ने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, अस्थायी खालका हुन थाले, सानसाना दलहरूलाई समेट्नु पर्ने, दलहरूका बिचमा कुरा नमिल्ने, यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा, नागरिकमा जुन एउटा पर्सेप्सन छ, धारणा छ, त्यो काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ। त्यस कारण त्यसले चाहिँ त अब सरकारै बन्न थाले हो कि भन्ने रूपमा पनि कहिलेकाहीँ प्रकट हुने, अभिव्यक्त हुने हुन्छ। तर त्यसरी सरकारै बनाइहाल्ने तहसम्मको वार्ता संवाद भएको छैन। तर मेरो एउटा कुरा चाहिँ के छ भने, मैले अस्ति केही दिन पहिला पनि बोलेको थिएँ, हेर्नु हामी चाहिँ त के भने कमसेकम ठुला राजनीतिक दलहरू मुलुकका आधारभूत केही विषयहरूमा हाम्रा बिचमा निरन्तर संवाद, छलफल, सहकार्य, सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले मुलुकमा शान्ति ल्याउँदा, शान्ति प्रक्रिया अगाडि बढाउँदा पनि हाम्रा बिचमा सहमतिले सम्भव भयो। संविधान बनाउँदा अन्तरिम संविधान पनि सहमतिले सम्भव भयो। अहिलेको जारी संविधान पनि सहमतिले सम्भव भयो। अहिले पनि मुलुकमा के यस्ता कुराहरू छन्, जस्तो उदाहरणका लागि भनौँ, विषयमा पनि साथीले थोरै जिज्ञासा उठाउनुभयो, त्यसमा त हामी पर्याप्त बोली पनि सकेका छौँ। अब मूल कुरा के हो भने यहाँ एउटा कन्फ्युजन भएको छ। कन्फ्युजन के भएको छ भने हामीले मानौँ कि मन्त्रीजीका माथि मात्रै छानबिन खोजिराखेका हौँ कि भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्ने प्रयत्न भइरहेको छ। त्यसो होइन, हामी दुइटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना, अपचलन, दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन। तर अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ, दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिरहेको छ। अब हामी गर्छौँ कि हाम्रो आगामी अधिवेशनमा समग्रतामा हाम्रो भूमिका के हुन्छ भन्ने जहाँसम्म कुरा छ, हाम्रो भोलि 1 बजे संसदीय दलको कार्य समितिको बैठक छ बानेश्वरमा र 2 बजे हामी संसदीय दलको बैठक गर्छौँ भोलि। र भोलिको बैठक अलिकति हामी समय लिएर गर्न खोजिराखेका छौँ, किनभने अहिलेसम्म हामीले बैठक गर्दाखेरि अलि हतारमा गऱ्यौँ। बिहान बैठक राख्ने, 11 बजीदेखि संसद सुरु हुने, केही नेताहरू बोल्न पाउने, केही नेताहरू बोल्न नपाउने, त्यसरी गएका थियौँ। योपालि हामीले भोलि 2 बजेदेखि बैठक प्रारम्भ गर्ने, 6-7 बजेसम्म बैठक सञ्चालन गर्ने र के गरी भोलि समयले भ्याएन भने पर्सि बिहान फेरि त्यसलाई कन्टिन्यू गरेर बैठक राखेर बढीभन्दा बढी साथीहरूका विचारहरू सङ्कलन गरेर हामी त्यसपछि चाहिँ त कसरी हाउसमा प्रस्तुत हुन्छ भन्ने कुरा हामी भोलि अथवा भोलिको बैठकको निरन्तरताका रूपमा पर्सिसम्म हामी चाहिँ त निर्णय गर्छौँ। हाम्रा आधारभूत विषयहरूमा पनि हामी निर्णय गर्छौँ, संसदमा हामीले निर्वाह गर्ने भूमिकाका बारेमा पनि हामी निर्णय गर्छौँ र त्यो ढङ्गले हामी जान्छौँ। त्यसो भएको हुनाले आएको थियो, त्यो बारेमा म पनि बोलेको हो र त्यो बोले बापत मैले पनि अलिकति विरोध केकै छु, तर मलाई त्यसको धेरै चिन्ता छैन, किनभने मेरो प्रश्न सिद्धान्तमा हो। मेरो प्रश्न त्यो 5 करोड सांसदले पाउने हो होइन, 5 करोड सांसदले कसरी वितरण गर्छ, के गर्छ भन्नेतर्फ मेरो होइन। सामान्यतया हेर्दाखेरि सांसदले सिफारिस मात्रै गर्ने हो, त्यो गर्ने सरकारले नै कार्यान्वयन गर्ने हो, सरकारकै सम्बन्धित एजेन्सीले ठेकापट्टा गर्ने गरेरै त्यसलाई चाहिँ त व्यवस्थापन गरेको हो। त्यस कारणले सांसदले बानी हिँड्ने हुन् भन्ने जुन बुझाइ छ त्यो होइन भन्ने पनि हो एउटा कुरा त होइन। त्योभन्दा पनि मेजर कुरा मेरो के हो भने पार्लियामेन्टले ल बनाइसकेपछि, पार्लियामेन्टले कानुन पास गरिसकेपछि त्यो कानुन जबसम्म संविधानसँग प्रष्ट रूपले बाजिँदैन, यदि त्यो कानुन बदर गर्ने हो भने यो पद्धति कता जान्छ भन्ने मेरो सैद्धान्तिक प्रश्न।
त्यो सैद्धान्तिक प्रश्नमा म स्ट्यान्ड गर्छु, गरिराखेको छु, किनभने यो थ्योरी अफ सेपरेसन पनि को पनि विषय हो, थ्योरी अफ चेक्स एन्ड ब्यालेन्सको विषय पनि हो। त्यसो भएको हुनाले मेरो प्रश्न सिद्धान्तका माथि हो, सैद्धान्तिक प्रश्न हो मेरो। जस्तो भोलि कुनै अर्को कानुन बन्यो, त्यो ठिक छ, संविधानसँग बाजिएको हदसम्ममा कानुन चाहिँ त जुडिसियल रिभ्यूबाट त्यो चाहिँ त बदर हुन्छ भन्ने कुरा त सामान्य बुझाइको कुरा भयो नि त, त्यो त बुझ्ने नै कुरा भयो। तर जबसम्म कानुन संविधानसँग प्रष्ट रूपले बाजिँदैन, यो कानुन संविधानको यो धारासँग यो कारणले बाजियो भन्ने कुरा देखिँदैन, त्यो यसरी कानुनहरू चाहिँ त निरस्त अथवा चाहिँ त सस्पेन्ड हुँदै गयो भने यसले चाहिँ त पार्लियामेन्ट्री सिस्टमलाई बलियो पार्छ कि कमजोर पार्छ भन्ने चिन्ता हो। बहादुर गुरुङका बारेमा प्रश्न उठाउनु भएको छ। अब यो बारेमा चाहिँ त सर्वोच्च अदालतले आदेश गर्यो, पूर्ण पाठ आदेश होइन, संक्षिप्त आदेश गरेर संसदलाई जानकारी गराएको स्थिति छ र त्यो आधारमा संसदले चाहिँ त सूचना जारी गरेको अवस्था छ। अब यो ठिक थियो बेठिक थियो भन्ने कुरामा अहिले डिबेट गर्नुभन्दा अदालतको निर्णय र आदेश भएको हुनाले अब यसलाई चाहिँ त के भनेपछि आगामी दिनमा यसको चाहिँ त अरू पनि वैधानिक परीक्षण होला नि के होला, यो अदालती कुरा भयो र अदालतले जे गर्ला त्यही ढङ्गले जाने कुरा भयो। दलभित्र एउटा सेन्टर बनाउने, त्यो सेन्टरले जस्तो कुनै मान्यजीले मैले यो इस्युमा बोल्नुपर्ने छ, यसको चाहिँ त के छ तथ्य तथ्याङ्कहरू अथवा नेसनल इन्टरनेसनल प्र्याक्टिसहरू के छ भन्यो भने त्यो चाहिँ त सेन्टरले उपलब्ध गराइदिने, नम्बर वान। नम्बर टू चाहिँ त के भने विधायनको काममा पनि जस्तो चाहिँ त यो विधेयक आएको छ, यो विधेयकमा मैले संशोधन हाल्नु छ भने टेक्निकल हेल्प यदि चाहियो भने त्यसमा हामी पहिला पार्लियामेन्टमा काम गरिराखेका साथीहरूसँग पनि सहयोग लिन खोजिराखेका छौँ र हामी एउटा सेन्टर बनाएर त्यो सेन्टरले चाहिँ त लेजिस्लेसनमा पनि त्यसले सपोर्ट गर्ने, त्यसले चाहिँ त लको पनि सपोर्ट गर्ने, कन्टेन्टको पनि सपोर्ट गर्ने र टेक्निकल सपोर्ट पनि गर्ने र चाहिँ त के भने जानकारीहरू पनि लिने, त्यसरी चाहिँ त गरिरहेको छौँ। र त्यस कारण अलिकति तयारीले उ गर्ने कुरामा हामी जोड दिइराखेका छौँ। गभर्मेन्टले आफ्नो कुरो गराइ छाड्न खोज्छ। प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा के हुन्छ भने कहिलेकाहीँ प्रेसिडेन्ट चाहिँ त एउटा पार्टीको भएर पार्लियामेन्ट अर्को पार्टीको पनि हुनसक्छ, अथवा प्रेसिडेन्टकै पार्टीको पार्लियामेन्ट भए पनि कहिलेकाहीँ प्रेसिडेन्टले कार्यकारीलाई चाहिँ त कन्ट्रोल गर्छ। त्यस कारण अब यो अलिकता सैद्धान्तिक कुरा पनि हो। अब हेप्ने भनेको कुरा के हो भने अब अलिकता सरकारले चाहिँ त विष्णुले भन्नुभएको जस्तो अलि अहिले देखिया छ नि त, सर अहिले देखिया छ, यसमा मैले धेरै गइनँ। एउटा सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ, त्यो चाहिँ त सत्य हो। अब एउटा चाहिँ त साथीहरूले भन्नुभयो चाहिँ कुरा आएको छ। अब यो संसद भने कस्तो छ भने पहिलो कुरा त संसदलाई काम दिने पनि सरकारले हो, कार्यसूची सरकारको कार्यसूची नभइकन संसद चल्दैन। सरकारलाई काम दिने पनि कार्यसूची हो र संसदका प्रति जवाबदेही पनि सरकारले नै हुनुपर्ने हो। अब हामीले सामान्यतया सिद्धान्त त भन्दा संसदका 4-5वटा मुख्य काम भन्छौँ। एउटा सरकार गठन गर्ने अथवा सरकार परिवर्तन गर्ने एउटा विषय भयो, अर्को सरकारका माथि निरन्तरको चाहिँ त निगरानी, अनुगमन, खबरदारी गरिराख्ने अर्को विषय भयो, विधायन अर्को विषय भयो, कानुन निर्माणको विषय भयो होइन, र त्यसपछि चाहिँ त राज्यको स्रोत साधनको वितरणको विषय भयो। मूलत अब हामीले सरकारका माथि निगरानी गर्ने कुरा समितिहरू मार्फत गर्छौँ भनेर भन्छौँ प्रायः जसो, र विधायनको काम समग्रमा गरिन्छ। सरकारको निर्माण अथवा परिवर्तनको कुरो पनि चाहिँ त सदनको पूर्णताले गर्छ, पूर्ण परिषदले गर्छ। त सिद्धान्त त हामीले यो भनिराखेका हुन्छौँ। तथापि चाहिँ त सरकार अब यो वास्तवमा यो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स र प्रेसिडेन्सियल सिस्टम अफ गभर्नेन्सको एउटा अन्तर यो पनि हो। Parliamentary form of गभर्नेन्समा चाहिँ त के भनेपछि त्यसका धेरै राम्रा पक्ष छन्। त्यसको एउटा कमजोर पक्ष के हो भने शक्ति सन्तुलन कमजोर हुन्छ, किनभने यसले मलाई गहिरोसम्म छोएको छ। अरू पार्टीका मानिसहरू खोजी खोजी चाहिँ त सम्पर्क गर्छन्, अनि काङ्ग्रेसका मान्छेलाई खोज्दा पनि मोबाइल अफ हुन्छ भन्ने अथवा सम्पर्क हुँदैन भन्ने कुरा छ। त्यसमा एउटा पात्र म पनि हुँला अलिअलि, फेरि त्यो पनि भन्छु म, अर्कोको आलोचना गर्नुभन्दा आफैलाई पहिला हेर्नुपर्छ। वास्तवमा मैले पनि ज्यादा सम्पर्क गर्नुपर्ने हो साथीहरूसँग, मेरो पनि अलिकता अस्तव्यस्तता हुन्छ, यो व्यस्तता ज्यादा अस्तव्यस्तता ज्यादा हुन्छ व्यस्तता। खैर, अनि त्यसो भएको हुनाले अब यसलाई बढाउँला। यसलाई बढाउने दुईवटा तरिका भयो। एउटा तरिका के भन्दाखेरि महिनामा एक दिन कमसेकम बसौँला। अर्को कुरा चाहिँ त मैले जस्तो माननीय कृष्णले राष्ट्रिय सभामा व्हिप हुनुहुन्छ, उहाँसँग तपाईँहरू सम्पर्क गर्नुहोला राष्ट्रिय सभाको विषयमा। अब नेता हाम्रो मान्य कृष्ण शीतला हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नु नै हुन्छ। उहाँ उपलब्ध हुनु भएन भने उहाँ कृष्णजी हुनुहुन्छ। अनि चाहिँ त प्रतिनिधि सभामा सुशीला, मान्य सुशीला थिङ हुनुहुन्छ, उहाँ कानुनको पनि विद्यार्थी हो, उहाँ चाहिँ त के भने प्रखर नै हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्नुहोला अथवा मसँग पनि सम्पर्क गर्नुहोला, मसँग सम्पर्क गर्नुहोला। यदि तपाईँ टाढा हुनुहुन्न र सिंहदरबारभित्रै हुनुहुन्छ भने यहीँ आउनुभयो हुन्छ। यदि केही गरी चाहिँ त टाढा हुनुहुन्छ भने फोनमा पनि सम्पर्क गर्नुहोला। यो कुरालाई हामी सुधारौँला। मान्यजी चाहिँ त अलिकता जटिलताहरू थपिने खतरा हुन सक्छ। त्यसो भएको हुनाले संसदको प्रभावकारिता मुख्य कुरा हो। अब प्रभावकारिता भने के के हो भन्ने कुरा पनि यहाँले भन्नुभयो। जस्तो चाहिँ त अब उपस्थितिकै समस्या छ, गणपूरक सङ्ख्या पुगिराखेका छैन। अब गणपूरक सङ्ख्या नपुगेका कारणले चाहिँ त संसदको बैठक अन्त्य भयो अथवा स्थगन भयो भने त्यसले के मेसेज जान्छ भन्ने कुरा हो। अर्को मैले एक दिन त बैठकमा पनि बोलेर भनेको थिएँ, मलाई एउटा कुरा अर्को के लागिरहेछ भने त्यो के अरे विद्यार्थीहरू हेर्न भनेर आउने सुरु गरेका छ नि त। स्कुलका विद्यार्थी लाइन लागेर बिचरा आउँछन्, 5 क्लास 6 क्लासदेखि 10-12 क्लाससम्मका विद्यार्थीहरू आउँछन्, माथि बेन्चमा बस्छन्, तल हामी छलफल सुरु गर्छौँ। कहिले त्यो बैठक स्थगित हुन्छ, अवरोध भएर स्थगित हुन्छ हो। कहिले चाहिँ त हाम्रो बिचमा चाहिँ त यस्तो चाहिँ त आलोचनात्मक चाहिँ त क्रिया प्रतिक्रियाहरू हुन्छन् कि जसले चाहिँ त यो विद्यार्थीहरूले के सोचिराखेका होला हाम्रा बारेमा भन्ने लाग्छ। मैले एक दिन भने पनि यी विद्यार्थी के सिकेर जाने हुन् यो पार्लियामेन्टबाट भनेर। त्यो पनि छ, उपस्थितिको कुरा छ, गणपूरक सङ्ख्याको कुरा छ। र अर्को मेरो पनि कमजोरी, अब काङ्ग्रेसको कमजोरी भन्दैन, यसलाई मेरै कमजोरीका रूपमा बुझिदिनु होला। त्यो के भनेपछि वास्तवमा यसरी छलफल निरन्तर हुनुपर्छ भन्ने साथीले उठाउनु भएको कुरालाई मैले पूर्ण रूपले ग्रहण पनि गरेँ, स्वीकार पनि गरेँ र विगतमा हामी बसेनौँ भन्ने कुरालाई पनि मैले स्वीकार गरेर अब म साथीलाई के कमिटमेन्ट गर्छु भने हाउस चलेको बेला, हाउस नचलेको बेला बरु हाउस चलेको बेला कम्तीमा, नचलेको बेला पनि कोसिस गर्नुला, भएन भने हाउस चलेको बेला कम्तीमा महिनामा एकपटक भन्नुभयो साथीले, महिनामा एकपटक चाहिँ त हामी यसरी बस्ने कुरा गरौँला। त्यसले चाहिँ त्यो के भने हजुरका पनि केही कुरा भए हामीलाई पनि चाहिँ त आफूलाई सुधार्न सहयोग हुने कुरा आउला, हाम्रो पनि केही कुरा भयो भने हजुरलाई भन्नुला। अर्को एउटा काङ्ग्रेसको चाहिँ हामी सरकारमा बस्दा पनि विधेयनको काममा कमजोरी भएको, हामी अहिले प्रतिपक्षमा छौँ, त्यो कमजोरी यथावत छ। त्यसो भएको हुनाले कुनै न कुनै रूपले विधायनको काम कमजोर भएको छ भन्ने कुरामा हामीले त्यसलाई अनुभूति गर्नुपर्छ। हामीले नै सरकारमा भएर अगाडि बढाउनु पर्ने विधेयकहरू पनि त्यति तदारुकता साथ अगाडि बढेनन् भने अहिले पनि बढेका छैनन्। यो निष्कर्ष यहाँहरूले जुन दिनुभएको छ त्यो बोधगम्य छ र यसलाई चाहिँ त सुधार गरेर लानुपर्छ भन्ने नै कुरा हो। अर्को सरकारको प्रभावकारितामा पनि के अरे संसदको प्रभावकारितामा यहाँहरूले प्रश्न उठाउनु भएको छ र एउटा कुरा म पनि केसँग सहमत छु भने संसदको प्रभावकारिता यदि हुन सकेन, यदि संसद जनतालाई यो हाम्रा लागि हो भन्ने खालको अनुभूति भएन भने यसले चाहिँ त्यो के भने यो व्यवस्थालाई नै कमजोर गर्नेतिर जान सक्छ। एकैछिनमा ल्याउनु भयो, एकैछिन पक्का यो कुरो सार्वजनिक रूपले स्वीकार गर्न पनि मलाई कुनै कठिनाइ पनि छैन, किन भएको कुरालाई त स्वीकार नगरी हो त। त्यस कारण।